Hello, good morning. बिहानको 5:30 बजेको छ। म चाहिँ हरेक बिहान चाहिँ मर्निङ वाकबाट सुरुवात गर्छु। म चाहिँ मर्निङ वाक कम्तीमा पनि 45 मिनट जति चाहिँ हिँडेर आउँछु घरमा। डेली नै हिँड्छु भनौँ न। कहिले कहिले शनिबार चाहिँ, प्रत्येक शनिबार चाहिँ कुद्छु र यहाँ तल हाम्रो घरदेखि तल चाहिँ यो मदनराज भण्डारीमा चाहिँ हिँड्छु दैनिक। मानिसहरू कुदिरहेका छन्, कुद्ने क्रम जारी छन्।
घर आइपुग्यो। अब चाहिँ किचनतिर लाग्नु पर्ला खाना बनाउनलाई। अब खानाको लागि रेडी। चामल धुइधाइ गर्नु पर्यो। मकैको चामल मिसाएको क्या, मलाई त मकैको चामल मिसाएको कस्तो मनपर्छ हौ। दाल, मुसुरी दाल, खालि नानीहरूले मुसुरी दाल मात्रै भन्छ। मुसुरी दाल खाँदा खाँदा वाक्क लागिसक्यो। नानीहरू चाहिँ खालि मुसुरी दाल। ल, चामल दाल रेडी भयो। अब पकाउने तरकारी के बनाउनु, पिउनु पर्यो पानी। पानी पिउनु पर्छ है। पानी चाहिँ एकदम धेरै स्वास्थ्यको लागि नै एकदम राम्रो हुन्छ। यो त एकैचोटि खाइ नसके पनि अलिअलि गर्दै खाने हो पानी। ल है, अब तरकारी बनाउन आँटेको। तेल खारेर मैले उयो लगाइसकेँ। मकैको भात पानी लाउनु पर्ने हो, सुकिगएछ। उयो पानी लगाएँ दाल। बेसार र नुन लगाउनु पर्यो मासुमा। बेसार धेरै नुन त धेरै।
लसुन लाउनु पऱ्यो। अघि मौसम छोराले केलाइरहेको थियो, लाउनु पऱ्यो लसुन। लसुन पनि लगाइयो। तरकारीमा चाहिँ अघि केलाएको बोडी लाउँदैछु। बोडी लगाएको ल कस्तो दामी हुन्छ। नकाट न छोरा, छोरा नगर न, यो कहाँको हो? फाल्दो। यो टमाटर चाहिँ अहिले काटेर लाउँछु लास्टमा। यस्तो हुने हो मेरो बोडी लगाएको सब्जी, मासु बोडी। खाना खाइसक्यो, अब पुसपासको काम छ, गल्ला पनि गरिसक्यो। यहाँ पानी लगाइरहेको छ, पानी कतिखेर भरिन्छ। यता पनि सफा गर्नुपर्ने छ। आज यो आँपको बोटमा सबै किरा लागेर यो लिएको छु कि यो लाउनु पर्ने छ, पानीमा हालेर लाउनु भनिरहेको छ, अब गर्नु पर्यो।
म चाहिँ अब खानासाना खाएर तल झरेँ। अनि अब बारीको पनि काम गर्नुपर्ने थियो नि त, खन्नुपर्ने थियो अलिकता, खासै धेरै त छैन।
हिजो मैले गमला पनि राखेको थिएँ त, त्यो गमलामा पनि फुल रोप्नु पर्ने, तर अहिले रोप्दिनँ,
तर माटो नै लगाउनु मलहरू छैन, माटै राम्रो हुन सकेको छैन।
भएको छैन।
त्यही भएर खन्दा खन्दै साह्रो हुँदैन। अनि खनेर अब यहाँनिर अब के के हुन्छ त्यही लगाऊँ भनेर, किन बाँझो राख्नु भनेर। अल्छी त लाग्छ खन्नुलाई, तर गर्छु अल्छी लागिरह्यो भए पनि के गर्नु अब, माटै साह्रो छ कि के भनेर।
यो फुल सार्नु भनेको त्यो गमलामा छवटा राखिरहेको छु। यो फुल चाहिँ मेरो साथीहरूले दिएको, साथीलाई धन्यवाद, भिडियोबाट नै झन् धेरै धन्यवाद। यस्तो राम्रो कलर छ, यो सार्नु पर्यो। यो सेतो त थुप्रै छ, यो चाहिँ अहिले फुलेर ओइलाएछ।
यसको पनि कलर राम्रो थियो, यो चाहिँ रातो छ। यसलाई सार्नुपर्ने छ मजाले। यो हल्का पिङ्क कलरको, यो पनि सेतै हो, धेरै जसो चाहिँ सेतै छ।
मैले चाहिँ यो अलिकता बारी खनिसकेँ, कम्ता साह्रो भएन हौ माटो, छ्या मलहरू लाउँदा पनि कहिले राम्रो भएन, ढुङ्गा बढी छ क्या, रिसै उठेर आउँछ म त। लु बारी खनिसकेँ, अब के के लाउनु पर्ने हो, अब 2-4 दिनमा लगाउने हो। के लगाउनु खासै राम्ररी फल्दैन पनि, माटै उयो छ, ढुङ्गै बढी छ, के गर्नु। लु यस्तो भयो है।
के हो कमेरा कहाँबाट आउँछ मोबाइलमा? पानीमा मोबाइल पस्यो भने बर्बाद फेरि हाम्रो चाहिँ। गोबर चाहिँ यस्तो छ, के गर्नु, सबै केले खाएको।
यो चाहिँ आँपको बोटमा लगाऊँ भनेर लिएको दबाई हिजो। आँप सबै पत्तामा क्या कालो कालो के लागिरहेको छ, अनि त्यही भएर पानीमा घोलेर लगाइदिनु भनिरहेको छ। अब यो चाहिँ म पानीमा घोलेर यो आँपको बोटमा लाउँछु। यो बुढोले पहिल्यै नर्सरीबाट ल्याएको नि त, अनि सकिँदै सकिएन, त्यो पात सबै केले खाएको हो कि किरा परेको हो कि के हो क्या। अब म चाहिँ यसरी पानीमा घोलेर लाउँदैछु है। अब हेरौँ लगाइसकेर भोलिपर्सि कस्तो हुन्छ यसको रिजल्ट चाहिँ, राम्रो हुन्छ कि आँप फल्छ कि फल्दैन कि, फल्नु त फल्ने अरे सानैमा, के हुन्छ अब हेरौँ।